सबैलाई अभिवादन, जय मसीह अनि नमस्ते। आज मेरो हातमा एकापट्टि पवित्र बाइबल रहेको छ भने अर्कोपट्टि श्रीमद् भगवद् गीता रहेको छ। समस्या कहाँ छ भने जब गलत नियत अनि गलत तरिकाले हामी यी दुवै धर्म ग्रन्थलाई अध्ययन गर्दछौँ भने तब अधुरो अनि अपुरो ज्ञान बाहेक हामी केही पनि प्राप्त गर्न सक्दैनौँ र जुन ज्ञानले समाजमा भ्रम फैलाउन बाहेक अरू केही पनि गर्नलाई काम लाग्दैन। त्यस्तै भ्रम आज यतिखेर सामाजिक सञ्जालमा जोन गुरुङ नाम गरेका एकजना भाइले भिडियो बनाएर भगवद् गीताको 14.4 मा जिसस क्राइस्टको पिता चाहिँ कृष्ण हुन् भनेर यसरी भ्रम फैलाइराखेका छन्।
I was born Christian अनि म पहिल्यैदेखि बाइबलहरू पढ्थेँ। त्यहाँनिर बाइबलमा एउटा स्टोरी आउँछ कि that Jesus कसरी क्रुसमा टाङ्गिँदाखेरि चाहिँ उहाँले भन्नुभयो, हे पिता उहाँलाई माफ गर, उहाँले केही जान्दैन। अनि म जहिले पनि सोच्थेँ जिजस त उहाँ सन हुनुहुन्थ्यो, तर त्यो पिता चाहिँ को हो? लास्टमा जब मैले भगवद् गीता पाएँ, भगवद् गीताको 14.4मा लेखेको छ कि that I am the seed giving father भनेर। सो मैले बुझेँ कि द्याट जिजसको फादर चाहिँ स्वयं कृष्ण हो।
भगवद् गीता 14.4 अनुसार जिजस क्राइस्टको पिता चाहिँ कृष्ण रहेछन् भन्ने जोन भाइको बुझाइ रहेको छ। र यो बुझाइ मात्र होइन, जोन भाइले बनाएको यो भिडियोको सुरुदेखि अन्तिमसम्म उनको गलत बुझाइदेखि अरू केही पनि छैन। सुरुमा त I was born Christian हुँदैन, कुनै पनि व्यक्ति क्रिस्चियन भएर जन्म लिँदैन र कुनै पनि व्यक्ति क्रिस्चियन परिवारमा जन्म लियो भन्दैमा त्यसलाई क्रिस्चियन भन्न पनि मिल्दैन। क्रिस्चियनको अर्थ चाहिँ क्राइस्टलाई फलो गर्ने, यानि कि जिजस क्राइस्टलाई फलो गर्ने व्यक्तिहरूलाई क्रिस्चियन भनिन्छ, जहाँ जिजस क्राइस्ट नै पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै र जिजस क्राइस्ट नै सारा संसारको मुक्तिदाता अनि उद्धारकर्ता र सृष्टिकर्ता हुनुहुन्छ भन्ने शिक्षालाई फलो गरेर विश्वास गरेर अघि बढ्ने व्यक्तिहरूलाई मात्र क्रिस्चियन भनिन्छ। क्रिस्चियन जीवन एउटा मानिसले जिउने जियाइ हो, जहाँ येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाहरूलाई पछ्याइएको हुँदछ। त्यसकारण जोन भाइ, तपाईँ क्रिस्चियन हुनुहुन्न थियो, त्यो तपाईँको एउटा भ्रम मात्र हो। अब क्रुसमा येशू ख्रीष्टले हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि यिनीहरू केही पनि जान्दैनन् भन्नुभएको कुरा के कृष्णलाई भन्नुभएको हो? के भगवद् गीता 14.4 मा जिसस क्राइस्टको पिता कृष्ण हुन् भनेर लेखिएको छ? यहाँ के लेखिएको छ म तपाईँहरूलाई पढेर सुनाउने छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, हे कुन्ती पुत्र, यो भौतिक जगतमा जे जति पनि जीव योनिहरू जन्म लिन सम्भव देखिएका छन् ती सबैको बीजदाता पिता म नै हुँ, यो तिमीले बुझ्नु पर्दछ। यहाँनिर स्पष्ट रूपमा कृष्णले भौतिक जगतमा जन्म लिन सम्भव देखिएका सबैको बीजदाता म नै हुँ भनेर भनेका छन्। यहाँनिर येशू ख्रीष्टको नाम निशाना पनि छैन र येशू ख्रीष्टको पिता कृष्ण हुन् भनेर सङ्केत गरिएको पनि छैन। अब यहाँनिर कृष्णले भौतिक जगतको कुरा गरिरहेको हामी देख्न पाउँदछौँ, तर येशू ख्रीष्टको पिता चाहिँ आत्मा हुनुहुन्छ। यहाँनिर आत्माको कुरा गरिएको पनि हामी देख्न पाउँदैनौँ। यसै कारण जिसस क्राइस्टको यानि कि येशू ख्रीष्टको पिता चाहिँ कृष्ण होइनन्। जोन भाइको यो बुझाइ पनि पूर्ण रूपमा गलत छ। जोन भाइ, तपाईँले समाजमा यसरी भ्रम फैलाइराख्नु भएको छ अनि यहाँबाट चाहिँ तपाईँको ज्ञान, तपाईँको विवेक अनि तपाईँको नियतलाई जो कोहीले पनि स्पष्ट रूपमा बुझ्न सक्दछ। अनि यस्तो समाजमा भ्रम फैलाउने व्यक्तिलाई अनि यस्तो अर्धबुद्धि भएका व्यक्तिहरूलाई कसैले पनि आफ्नो टिममा राखिराख्न चाहँदैन। सायद यसैले होला तपाईँलाई गरिमा इन्टरटेनमेन्टबाट निकालिएको। खैर, तर तपाईँले पिताको कुरा गरिराख्नु भएको छ। मैले जिसस क्राइस्टको पिता चाहिँ कृष्ण हुनुहुँदैछ भन्ने पनि बुझेँ भनेर तपाईँले भ्रम फैलाइराख्नु भएको छ र तपाईँको बुझाइ एक ठाउँमा ठिकै पनि होला। तर पिताको इच्छा के छ त? पिताले के भन्नुभएको छ? के तपाईँले बुझ्नु भएको छ? आज म तपाईँलाई पिताले के भन्नुभएको छ भन्ने कुरा बाइबलबाट भन्न चाहन्छु। यूहन्नाको पुस्तक 3 अध्यायको 35 र 36 पदमा तपाईँले हेर्नुभयो भने यहाँ पिताको इच्छा र पिताले के भन्नुभएको छ भन्ने कुरा स्पष्ट बुझ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। पिताले पुत्रको कुरा सुन भन्नुभएको छ र पुत्रले सिकाउने हरेक शिक्षाहरूलाई फलो गर भन्नुभएको छ र पिताले आफ्नो सम्पूर्ण अधिकार पुत्रलाई दिएको कुरा यो पदबाट हामी स्पष्ट बुझ्न सक्दछौँ। यदि कसैले पुत्रको कुरा सुन्दैन, मान्दैन, पुत्रलाई यानि कि येशू ख्रीष्टलाई फलो गर्दैन भने उसले पितालाई जानेर पनि चिनेर पनि केही पनि फाइदा छैन भन्ने कुरा यो पदबाट हामी स्पष्ट बुझ्न सक्दछौँ। अब पुत्र यानि कि येशू ख्रीष्टले बाइबलमा धेरै ठाउँमा मलाई पछ्याउ भनेर भन्नुभएको छ। जसले मलाई विश्वास गर्छ र मैले दिएका आज्ञाहरू पालन गर्छ भने त्यसले चाहिँ अनन्त जीवन पाउनेछ भनेर भन्नुभएको छ। र जसले मलाई विश्वास गर्दैन र मैले दिएका आज्ञाहरू पालन गर्दैन भने त्यसले चाहिँ अनन्त जीवन पाउने छैन भनेर भन्नुभएको छ। अब जोन भाइले पनि बिस्तारै येशूले सिकाउनु भएको शिक्षाहरू पालन गर्नेछन् र अनि बल्ल मात्र उनी क्रिस्चियन हुनेछन्। यसको लागि भाइलाई यहीँबाट शुभकामना। यो भिडियो बनाउनुको उद्देश्य जोन भाइलाई होच्याउनु अनि निचा देखाउनु होइन, तर जोन भाइ जस्तै धेरै व्यक्तिहरू जसले बाइबललाई गलत तरिकाले व्याख्या गरेर समाजमा भ्रम फैलाउँदछन् र येशू ख्रीष्टको पिता चाहिँ कृष्ण हुन् भनेर मूर्ख तर्क गरेर विवाद मचाउँदछन्, तिनीहरूको लागि हो। र यहाँसम्म भिडियो हेर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोको साथ हामी फेरि पनि भेट्नेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।